काठमाडौँ उपत्यकाको सांस्कृतिक धरोहरको रूपमा रहेको शोभा भगवती मन्दिर आफैमा एउटा जीवन्त इतिहास र रोचक कथाहरूको जालो बुनेको स्थल हो। बिष्णुमती नदीको किनारमा अवस्थित यस मन्दिर भगवतीको उग्र तथा शान्त दुवै रूपलाई समेटेको पवित्र तीर्थस्थल मानिन्छ। नेपालका तीन प्रसिद्ध शक्तिपीठहरू पलाञ्चोक, नक्साल र शोभा भगवती मध्ये एकको रूपमा यस मन्दिरको आफ्नै विशिष्ट पहिचान छ। यी तीन भगवतीलाई तीन दिदी बहिनीको रूपमा लिइन्छ। मन्दिर परम्परागत प्यागोडा शैलीमा निर्मित छ, जसको दुईवटा तलाले नेपाली कलाको उत्कृष्ट नमुना प्रस्तुत गर्दछ। मन्दिरभित्र देवी भगवतीको करिब 2 फिट अग्लो प्रस्तर मूर्ति रहेको छ। यो मूर्ति महिषासुर दैत्यको दमन गर्दै गरेको रूपमा राखिएको छ, जसले असत्यमाथि सत्यको विजयको सन्देश दिन्छ। इतिहासविदहरूका अनुसार यो मूर्ति नवौँ शताब्दीतिर बनाइएको अनुमान गरिन्छ, जसले गर्दा मन्दिरलाई ऐतिहासिक रूपमा पनि अत्यन्तै महत्त्वपूर्ण बनाएको छ। शोभा भगवतीको सबैभन्दा अनुपम विशेषता भनेको मन्दिरभित्र भगवतीको मूर्ति पछाडिपट्टि रहेको एउटा सानो बौद्ध चैत्य पनि हो। यो दृश्यले नेपालको सहिष्णुता, संस्कृति र हिन्दू तथा बौद्ध धर्मबीचको अटुट सम्बन्धलाई देखाउँछ। पलाञ्चोक, नक्साल र शोभा भगवतीको मूर्ति एउटै कलाकारले बनाएका हुन्। उनको यो कला अन्य ठाउँमा नपुगोस् भनेर उक्त कलाकारको दुवै हात काटिएको थियो। यी भगवतीलाई शुभ भगवती भनेर पनि पुकारिन्छ। नेपाली भाषामा शुभ भन्नाले मंगल कल्याण भन्ने बुझिन्छ। यसैले भक्तजन यहाँ आएर मनोकांक्षा राख्दा ती पूरा हुने र जीवनमा शुभको आगमन हुने विश्वास गर्छन्। शोभा भगवती मन्दिर केवल धार्मिक आस्थाको केन्द्र मात्र नभएर नेपाली कला, संस्कृति र इतिहासको जीवन्त संग्रहालय पनि हो, जसले आउने पुस्तालाई पनि नेपालको समृद्ध संस्कृतिसँग जोडिरहनेछ। यसै मन्दिर प्राङ्गण छेउ बगेको विष्णुमती खोला तर्ने क्रममा नेपालका वीर शहीदहरू शहीद गंगालाल अनि शहीद दशरथ चन्दलाई गोली हानेर मारिएको थियो। यस्तै रमाइलो अनि जानकारीमूलक भिडियो हेर्नको लागि हामीलाई फलो अनि सब्स्क्राइब गर्नुहोला। धन्यवाद।